ल good morning from Kathmandu and welcome to my vlog है त। अहिले चाहिँ 9:49 गएको छ अनि म आज फेरि लाग्दैछु कतैतिर, लाइक हेटौँडातिर जाँदैछु अनि यसो एक्सप्लोर गर्नको लागि with my friend mister Pandey. Pandey चाहिँ त्यहाँ क्षेत्रपाटीमा कुरिरहेछ भन्थ्यो। अब त्यही नै हो, बाटोमा हिँड्दा हिँड्दै कुरा गरौँला। पहिला पाण्डेलाई भेटौँ है त हामी। तिमी तर ढिला भयो यार आज, म टाइममै आएको थिएँ आज।
5 मिनट ढिलो भयो।
ल हामी निस्किँदैछ अब क्षेत्रपाटीबाट। पाण्डेजीलाई पनि मैले भेटिसकेको छु। र हामी चाहिँ पुग्यौँ चोभार। अनि पुरै डाँडा डाँडामा पुरै बादलै बादल लाएर भीषण बारिस भइरहेको जस्तो लागिरहेछ। आज हाम्रो यात्रा धेरै रमाइलो हुनेवाला छ एकदम। हामी आज बादलै बादलभित्र अनि पानी नै पानीभित्र यात्रा गर्छौँ क्या।
म जस्तो रमाइलो मान्छेसित हिँडेपछि यात्रा रमाइलो भइहाल्छ नि।
तिमीसँग जे होस् रमाइलो चाहिँ रमाइलै छ। यसरी बाटोमा गाडीहरू आइरहेको हुन्छ, सो हामीले प्रपरली गाडीहरू चाहिँ हेर्नुपर्छ, नत्र चाहिँ छिसिक्क केही भयो भने ठुलो दुर्घटनामा पर्न सकिन्छ। तिमीलाई अहिले ठिक लाग्यो होला, अहिले चाहिँ हेलमेट ल्याएर ठिक गरे जस्तो लाग्यो होला तिमीले।
कसले? अँ, चिसो हुन्थ्यो नभए। तिमीले ठिक कुरा गर्छौ क्या।
म भनेको चाहिँ एउटा गार्जेन जस्तो हो क्या, बुझ्यौ? मैले चाहिँ कस्तो भने एउटा तिमी जब घरबाट निस्किन्छौ नि, तिमी घरमा हुँदा त अब मम्मी बुवाहरू हुन्छ तिमीलाई सम्झाउने यो गर्ने होइन, तर तिमी जब घरबाट बाहिर निस्किन्छौ अनि तिमी मसँग हुन्छौ नि, तिम्रो मम्मी बाबा जे भने पनि मै हो क्या।
अँ अँ अँ
मैले तिम्रो हरेक कुराको केयर राख्नुपर्छ क्या, बुझ्यौ?
हो
सो मैले भनेको चाहिँ तिमी एकदम मान्ने गर।
हो, मैले मानिरहेको छु त।
ल यहाँबाट तिमी देब्रेतिर गयो भने दक्षिणकाली पुग्छौ, हामी चाहिँ दाहिने हुँदै जान्छौँ। ल हेर अहिले कस्तो चुम्मा भएको छ बाटो, अनि त्यहाँ हेर पुरै डाँडा डाँडामा एकदम हुस्सु बादल एकदम बवाल दामी लागिरहेछ। हामी त्यस्तै डाँडा डाँडामा पुग्छौँ। कुकुर कुकुर। ल welcome to Humane Bhanjyang. ल बाई बाई काठमाडौँ। ल 53 किलोमिटर छ हेटौँडा यहाँबाट।
53 किलोमिटर।
ल हामी अब welcome to Makwanpur है त।
अब आयो मकवानपुर छिर्यौँ हामी।
हामी मकवानपुर जिल्लामा प्रवेश गरिसक्यौँ र मकवानपुर जिल्ला पुग्न साथै हामीले नजारा नै फेरि अर्कै डिफ्रेन्ट देखिसक्यौँ क्या।
त्यो गेट पछि। अँ,
पुरै बादलै बादल, हुस्सु नै हुस्सु, डाँडै डाँडा। 11:06 गयो अनि हामीले कति किलोमिटर राइड गऱ्यौँ भने हामीले 37 किलोमिटर राइड गरिसक्यौँ। ल 37।
कति? 37।
पनि पुल बन्दैछ नि नयाँ। यो अस्ति हामी आउँदाखेरि अलिअलि बनाउँदै थियो, अहिले धेरै बनाइसकेछ। अब नेक्स्ट टाइम आउँदाखेरि त खत्रै दामी पुलमा हामी नयाँ पुलमा ट्राभल गर्न सक्छौँ। जे होस् देश बन्दैछ क्या, बन्दैछ क्या देश। हामीले पेसेन्स चाहिँ राख्नुपर्छ होइन। 35 वर्षमा नबनेको चाहिँ 35 मिनटमा चाहिँ बन्छ भनेर हामीले सोच्नु हुँदैन, अलिकति टाइम चाहिँ कुर्नै पर्छ क्या।
अँ, कति 10 वर्ष?
10 वर्ष त तिमीले कुर्नै पऱ्यो नि यार, कहाँ सबै कुराहरू एकैचोटि हुन्छ त।
अँ,
ल हेर न अब यो पुलै हेर, अब नेक्स्ट टाइमबाट आउँदाखेरि हामी त्यो पक्की पुलबाट हामीले ट्राभल गर्न पाउँछौँ। हामी चाहिँ पुग्यौँ कुलेखानी अनि यहाँ चाहिँ हेटौँडा अब यहाँबाट 41 किलोमिटर छ। We have almost reach to Kulekhani. 11:22 गएको छ। यहाँबाट तिमी राइटतिरबाट गयो भने मार्खु पुग्छौ, यहाँबाट मार्खु पुगिन्छ।
कहाँबाट? यहाँ कति बेर लाग्छ?
यहाँबाट त्यही 20 मिनट। यताबाट चाहिँ हामी कुलेखानीको ड्याम त्यो जुन चेकपोस्ट हुँदै तल हाइवे निस्किन्छौँ। मान्छेहरूको भिडभाड छ यहाँ फोटो खिच्नको लागि। अघि हामी दक्षिणकालीको बाटो आएपछि यताबाट आउँथ्यो क्या, यो बाटो चाहिँ दक्षिणकाली निस्किन्छ होइन, यो बाटो चाहिँ दक्षिणकाली निस्किन्छ क्या। यहाँ आएर जोइन हुने हो क्या बाटो चाहिँ, बुझेनौ?
ए,
ल ब्याक टु the highway.
हामी यहाँबाट आउँछौँ।
अब हामी टु लेनको हाइवेमा पुगिसक्यौँ। अब चाहिँ राइड एकदम स्मुथ हुन्छ, झनै स्मुथ हुन्छ अघिको भन्दा, किनभने बाटो पनि ठुलो, मान्छे पनि ठुलो, सबैजना ठुलै ठुलो। ल हामी चाहिँ अब पुग्यौँ देउराली भन्ने ठाउँ।
देउराली भन्ने ठाउँ धेरै टाढा छैन, 500 मिटर जति बाँकी छ। अनि यहाँ पुग्न चाहिँ एकदम ठन्डको महसुस हुन थालिसकेको छ। वाह, यस्तो हो नि त दामी, यो मनसुन राइडको मजा चाहिँ यही नै हो क्या, कि तपाईँहरूले जहाँ पनि हुसु नै हुसु अनि ग्रिनरी देख्नुहुन्छ। अब हामी एउटा स्पट खोज्छौँ यहाँबाट, अनि हामी चाहिँ चिया खानलाई बस्छौँ। ऊ त्यहाँ बसौँ न है, होटल सिलौटेमा जाउँ न, सिलौटे।
ल ल ल, I love Deurali.
ल देउराली भन्ने ठाउँ आइपुग्यो। I love Deurali लेखेको ठाउँ छ नि त्यहाँ। ल पाण्डेजी कस्तो लागिरहेको छ?
रमाइलो भयो, बाटो पनि एकदम राम्रो भएर रहेछ। सुनिलले बाइक पनि राम्रोसित चलायो।
ठिक छ नि?
ठिक छ, पछाडि अलि।
ल ठिक छ। ल यस्तो हुस्सु हुस्सु लागेको छ यहाँ चाहिँ। अब 1 घन्टामा पुग्छौँ हामी। ल 12 बजेर 10 मिनट गयो। हामी यहाँ थुप्रो आधी घन्टा बस्यौँ है, हामी यहाँ आधी घन्टै बस्यौँ है।
सुनिल, तिमी नयाँ बाइकले मलाई पनि तिमीले नयाँ बाइकले मलाई पनि सजिलो हुन्छ कि, मैले नयाँ बाइक ल्याए जस्तै हुन्छ कि।
त्यही त। ल एकदम ठन्डी ठन्डी मौसम, पुरै हुस्सु लाएर यहाँको नजारा नै एकदम अर्कै भइसक्यो क्या। अघि कस्तो क्लियर थियो, अहिले पुरै हुस्सु लाएर सबै छेकिसक्यो क्या। हेत्तेरिका, मनसुनको राइडको मजा चाहिँ यही नै हो क्या। मनसुनमा मजा भनेकै यस्तै हो, तपाईँहरूले हुस्सु देख्न सक्नुहुन्छ, अनि ग्रिनरी देख्न सक्नुहुन्छ, अनि पानी देख्न सक्नुहुन्छ।
तर यो एकदम मजाको मौसम हो नि सुनिल, पानी पनि
के भनेको?
यो एकदम मजाको मौसम हो कि, पानी पनि परेको छैन, शीतल।
एकदम मजाको मौसम भयो।
स्विजरल्यान्ड चाहिँ मलाई यादै छैन, म 5 इयर्स हुँदा गएको थिएँ यार, बिर्सिसकेँ मैले।
ल कस्तो दामी छ क्या, माथि माथि पुरै हुस्सु हुस्सु लागिरहेछ, अनि पुरै ग्रिन, अनि त्यो घर क्या हुन्छ नि, मलाई पनि त्यस्तै घर बनाएर एक्लै बस्न मन लागिरहेछ क्या डाँडामा, जहाँ चाहिँ यो कोलाहलदेखि एकदमै टाढा होस् अनि मन चाहिँ एकदम शान्तसँग बस्न पाओस्।
मलाई म भेट्न आउँछु है सुनिल तिमीलाई है,
ल हुन्छ
म केरा लिएर आउँछु है।
हुन्छ। अब यहाँबाट हामी केही क्षणमै जुरीखेत भन्ने ठाउँ पुग्छौँ। अनि जुरीखेत भन्ने ठाउँ चाहिँ गाजरको जुसको लागि एकदम फेमस छ क्या। बाटो राम्रो हुन्छ। ल यसरी बाटो बिग्रियो, यसरी गाडी बिग्रियो भने चाहिँ ल एक्सिडेन्ट भएछ नि त यिनीहरूको त।
हो र? ओहो,
पाडेलाई चाहिँ मैले यहाँ गाजरको जुस पनि खान दिएको छु। उसले चाहिँ बाटोभरि खाँदै मात्रै हिँड्छ खालि। तिमीले जुस पनि दार्ने भएन, फोकटमा पाएपछि तिमीले जे पनि दारिहाल्छौ।
मैले तिमीलाई खान दिइरहेको छु है।
त्यही त। ल यहाँ चाहिँ जुस यसरी बन्दो रहेछ। कस्तो छ त जुस?
मिठो छ
एकदम मिठो छ। तिमी अरूलाई के भन्न चाहन्छौ त जुस खानको लागि चाहिँ हाम्रो आमाको पसलमा आउनु होला होइन,
जुस। कहाँ छ ठ्याक्कै पसल पनि?
जुरीखेत।
जुरीखेत।
ल 60 किलोमिटर ट्राभल गरिसकेको छ हामीले, 12 बजेर 36 मिनट गयो। हामी त 5 बजीतिर मात्रै पुग्छौँ क्या। यस्तो पारा हो भने त हामी 5 बजी मात्रै पुग्छौँ है पाडे।
ब्रेक ठिक भयो त नि? ब्रेक ठिक हो।
ब्रेक ठिक भइसक्यो, मैले पानी हालिदिएँ नि त अघि नै। ल हामी फेरि पनि यात्रामा अगाडि बढिसकेका छौँ।
हामीले उताको याद आएको छ सुनिल, तिम्रो ट्याक्टिक याद छ तिमीलाई?
के
हामी उता आमा याङदीबाट फर्किँदा कि तिमीले के गरेको थियौ ब्रेक चलाउनु?
के भयो? कहिलेकाहीँ त्यो चाहिँ तिम्रो सर्भाइभल भनेको त्यो हो क्या, बुझेनौ? तिमीले कसरी गर्ने होइन, तिमीसँग जब केही पनि अप्सन हुँदैन नि, तिमीले त्यतिखेर चाहिँ कसरी सर्भाइभ हुने त भनेर मैले त खासमा तिमीलाई सिकाएको हो क्या।
हो त्यही, म इम्प्रेस भएको थिएँ, म इम्प्रेसै भएको थिएँ त्यो।
किनभने थाहा छ त तिमीलाई, म त तिम्रो गार्जेन हो। ल welcome to Bhimphedi. हामी भीमफेदी पुग्यो, 12 बजेर 44 मिनट गयो। डिस्टेन्स लामो त होइन, तर हामीले अब धेरै रेस्ट गरेको भएर अलिकति टाइम खाएको हो। कन्स्ट्रक्सन भइरहेको नयाँ पुल, त्यसलाई नै बनाइरहेको रहेछ, नयाँ पुल त बनाएको होइन, तर त्यही पुललाई नै मर्मत सम्भार गरिरहेको रहेछ।
दिनु
हेटौँडा 21 किलोमिटर छ, अब
ए
धेरै टाढा छैन हेटौँडा। 1 घन्टामा हामी मजाले पुग्छौँ। 1 बज्यो भनेपछि अब हामी हेटौँडा नै त सुरुमा पुग्दैनौँ, किनभने हामी त्रिखण्डीतिर बस्छौँ एकछिन चिल्डमा। अनि कस्तो दामी रुख क्या है, क्या दामी रुख क्या।
के
ल कस्तो दामी बाटो यार, आमामामामा। बाटो तिमीलाई यस्तो राम्रो बाटो देख्यो भने के कस्तो लाग्छ?
मलाई राम्रो लाग्छ तिमीलाई?
मलाई त एकदम बाइकै यस्तो कुदाउ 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 जस्तो लाग्छ क्या। ल अब हाम्रो स्पिड 77, हामी अब आफ्नो स्पिडमा।
तर यात्राको सेफ्टीलाई पनि हामीले एकदम ध्यान दिनुपर्छ। एकदम चलाउने भन्दैमा हामी फेरि एकदम बतासिएर रिस्क लिएर चाहिँ चलाउनु हुँदैन, किनभने ठाउँ ठाउँमा स्पिड ब्रेकरहरू पनि छ होइन। स्पिड जाँदाखेरि अनि ट्याक्क अगाडि स्पिड ब्रेकर आउँदाखेरि फेरि ब्ल्याङ्ग उड्ने चान्स एकदम धेरै हुन्छ। भैँसे welcome to Bhainse, welcome. ओ आँप हेर न कति आँप फलेको। भैँसे भन्ने ठाउँ आइपुग्यो। भैँसे आउनु साथै कस्तो पुरानो ठाउँ, पुरानोतिर जस्तो यो घरहरू कस्तो पुरानो पुरानो, कस्तो दामी छ नि यो घर। पहिला पुरानो बाटो यहाँबाट थियो होइन, अहिले चाहिँ अब यहीँबाट नै नयाँ बाटो बनाएको छ। अनि यहाँबाट फेरि राइटतिरबाट सिधा सिधा गयो भने चाहिँ दामनतिर पुगिन्छ। हामी चाहिँ लेफ्टतिर लाग्छौँ हेटौँडाको लागि। हेटौँडा अब दूर नै है, झिकै झिकै माया तमलाई। ल भैँसेको पुल हो यो, धेरै राम्रो पुल हो। तर यो माइक्रोले किन न्यु खोजेको, कस्तो सानो भएको हो कि क्या हो यो पुल झन् झनै। ल अब यहाँ आएपछि हेटौँडा आइपुग्यो जस्तो फिल हुन्छ क्या।
आयो त हेटौँडा।
अब यहाँबाट हेटौँडा त कति 10 किलोमिटर कि कति त हो।
भैँसे।
अब घरमा बसेर कहाँ देखिन्छ त, यसरी बाहिर निस्किनुपर्छ अनि पो हो त। ल यस्तो सानो सानो पुलहरूमा पनि मान्छेहरू कति रमाएर फोटो खिच्दै भिडियो खिच्दै बसिरहेछन् होइन। मान्छेहरूलाई हेटौँडा 10 किलोमिटर छ है यहाँबाट। मान्छेहरूलाई सानो सानो कुरामा पनि कस्तो खुसी हुन्छन् क्या होइन पाँडे?
हो।
घरमा बसेर कहाँ खुसी हुनसक्छ? त्यसरी नै यसरी नै हामी बाहिर निस्किनुपर्छ क्या एक्सप्लोर गर्नको लागि। ल यहाँ छ साइडमा, हाम्रो लेफ्ट साइडमा त्रिखण्डी झरना। झरना जे होस् राम्रै छ, तर सानो भए पनि मान्छेको एउटै सानो झरनामा सबै मान्छेहरू रमाइरहेछन् जे होस्। अनि यतातिर खोला चाहिँ फोहोर रहेछ त्रिखण्डीतिर। सो हामी सामरीतिर जान्छौँ होला यसो एकछिन चिल गर्नको लागि। ल सामरी पुल आइपुग्यो है, सामरी खोला पुल। अब let's see हामीलाई कतातिर लिएर जान्छ मोहितले। सिधै होला सायद। यताबाट पुल तरेर गयो भने हेटौँडा। ल हामी चाहिँ बसल मात्रै हेर्न आएको हो, यहाँबाटै माथितिर लाग्नुपर्छ। हो यताबाट चाहिँ माथि हो। यहाँ एउटा छ पोखरी चाहिँ, अब अहिले चाहिँ कस्तो छ थाहा छैन। माथि पुरै बारिस भइरहेको जस्तो छ। बाटो ठिकै छ तर यहाँको यति बाटोलाई हामी नराम्रो भन्न मिल्दैन। तानिरहेछ नि तिमीलाई अप्ठ्यारो त भएको छैन?
पाण्डेजी त्यसमा बस्नु नि त एकछिन।
पाण्डेलाई हिँड्दै आइहाल्छ नि ऊ त हिँड्दै पनि।
होइन म बस्छु।
ल
तिमीमा दया माया भन्ने पनि छैन है सुनि।
मैले तिमीलाई दया माया नगरेको भए तिमीले आज यस्तो रमाइलो ठाउँ तिमीले देख्न पाउँथ्यौ भन त?
पाउँदैन थियो, पाउँदैन।
अनि पाण्डे तिमीलाई म अफरोडको तिमीलाई एडभेन्चर फिल गराइदिउँ?
पर्दैन पर्दैन, नै नै।
गराइदिन्छु नि। तिमी एकदम सिट बेल्ट चाहिँ तिमी राम्ररी बाँध है पाण्डे, जतिखेर जे पनि हुनसक्छ।
बिस्तारै चलाउन भयो कि सुनिल भयो।
के भयो त नि तिमीले हेलमेट लगाएको छौ त नि मुला, किन डराएर? ए डराउनै पर्दैन नि मुला, के भयो त नि? दुवैजना सँगै लडाउँला नि। हो अझै माथि हो नि, खोइ त यहाँ होटेल सोटेल गइहाल्छ नि, सोलो त गइहाल्छ नि, सोलो त गइहाल्छ नि।
उसको स्कुटर जान्छ त अनि।
हेर न कस्तो भीषण बारिस होला जस्तो है।
बिस्तारै चलाउ न।
ल हेर मान्छेहरू सबै त्यही झर्नातिर जान लागेको हो क्या। टेम्पो त आइरहेको छ यार यस्तो बाटो, अनि स्कुटर आउँदैन त। टेम्पो त आइरहेछ मुला, स्कुटर आइहाल्छ नि। ल हेर तिमीलाई हामी चान्चुने ठाउँ लिएर आउँछौँ त पाँडे, मोहितलाई कुर्नुपर्छ जस्तो है। मोहित आत्तिएला फेरि। ल झर्नातिर जाँदैछौँ हामी चाहिँ। त्यही पोखरीमै बसेको हुन्थ्यो क्या है।
पोखरी यहीँ छ नि अब।
अनि ल जाउँ त पोखरीमा। हो यो घरबाट गएको हो नि हामी, यहाँबाट गएको हो। कति हो यार यहाँ त मान्छे,
कति बाइक रहेछ है आमा।
पार्किङ उठाएरै।
थाल्यो यार, पहिले खासै आउँदैन थियो है।
सुनिल आएदेखि चलेर नि त हेरौँ, तिमी आएदेखि चल्यो नि होइन।
आज शनिबार भयो त्यही भएर।
पोखरी छ नि यहाँ होइन,
यहाँ के छ, यहाँ पसल छ? पसल छ नि, पसल तल होला, त्यहाँबाट जानु।
यो हामी लास्ट टाइम आएदेखि यस्तो फेमस भयो नि त मोहित।
भाइ हामी पहिले आएको थियौँ, म र तिवारी एकचोटि। ठिकै घट्टा तपाईँकै हो क्या हो?
अब तिमी पनि आउनु पायो।
कति मान्छे आउनु थाल्यो है? त्यो पहिलो आउँदैन थियो 1-2 वर्ष अगाडि, म आउँदा चरमुसै थिएन यता 2 वर्ष अगाडि आउँदा।
पाँडे त्यहाँ तिमी त यहाँ आएर चिया चुरोट बेचे नि हुने रहेछ नि त,
त्यो बाले त यहाँ त बाजे चिया चुरोट बेच्नु रहेछ यहाँ त। हँ,
शनिबारै कमाउनु त होइन
त्यो शनिबारै कमाउने, शनिबार कमाउने, बाँकी हप्ता मोज गर्ने भइहाल्यो नि।
शनिबार। अहिले त आइतबार नै आउला नि।
हामी यता यसो डुबुल्की हान्ने त्यहाँ
पोखरीमा
पोखरीमा। झर्ना जाने के अरे भनाइ सुनिल, फेरि तिमी झर्ना जाने भन्नु मन छ भने के गर्छौ?
पर्दैन, यत्रो मान्छे छ यार त्यहाँ, पर्दैन।
ऊ त्यही हो झर्ना, ऊ त्यहाँ हो क्या देखिरह नि, ऊ पानी जस्तो बगाएको थियो, अलिकति छिर्केर त्यो यो रुख छ नि, यो रुख त्यसकै तल हो क्या झर्ना। जाने हो?
यहीँ बसौँ यार आनन्दले।
हो,
यहीँ बसेको थियो हामी पहिला पनि, यो घट्टा भयो।
यो हाम्रो पानी घट्ट होइन, हाम्रो यहाँको मछलीहरू मर्या हुनसक्छ है पानी घट्टमा।
झर्ना अघि त्रिखण्डीमा देखिहाल्यो नि झर्ना, त्यस्तै त होला नि झर्ना। ओ यहाँ दामी रहेछ नि त पानीको फ्लो, तर यहाँ झर्ना पनि ठुलै होला त्यसो भए त।
ठुलो छ ऊ त्यहाँ त्यो झर्नामा जाऊ क्या तिमी।
त्यो त घट्टाको झर्ना। अब हामी चाहिँ यहाँ एकदम नेचुरल स्विमिङ पुल बनाउन गइरहेका छौँ। हाम्रो श्रम संस्कृतिका श्रमदाता यही हुनुहुन्छ।
सुनिल
सबै बगाउँछ पनि नि यसरी।
पानी सुतेपछि त्यहाँ सुत्दै सुतेन के?
पाँडेलाई सुत्न आउँदैन क्या पाँडेलाई। झन् हामीले यत्रो श्रमदान गरेर यत्रो पुल बनाएको यहाँ। आम्मा
सुत्ने अब
पाँडेजी, पाँडे एउटा थेरापी हो क्या यो पनि, बुझेनौ?
भयो। मलाई कस्तो डर लाग्यो,
तिम्रो ढाड दुखेको सबै समस्याहरू दूर हुन्छ क्या है। ल अब कस्तो लागिरहेको छ?
रमाइलो लागिरहेछ।
जे होस् बुढी छोडेर तिमी घुमिरहेछौ, तिमीलाई रमाइलो लागिरहेछ, घरको केही पनि पिर लागेको छैन नि,
लाग्छ घरको भिर पनि।
भन्नु परिहाल्यो नि। ल हाम्रो चाहिँ पौडी खेलेर सिद्धियो। अनि यस्तो दामी हामीले यहाँ छेकिदिएका थियौँ, पुरै पोखरी जस्तो भएको छ यहाँ अहिले चाहिँ। एकछिन रमाइलो भयो, टक्क लाएर हामीले यहाँ पौडी सौडी खेल्यौँ भन्दा नि पानीमा टक्क चिल पारेर डुबेर बस्यौँ।
के भएको यार तिमीहरू,
ल झर्ना, बुङदेल झर्ना रे, बुङदेल झर्ना। तर झर्ना दामी छ रे पाहाडे।
के भएको के तिमीहरू?
हामी झर्ना पनि हेर्न आउन फर्किसकेका थियौँ हामी, तर झर्नाले हामीलाई तान्यो। हामी चाहिँ एकदम
यहाँ डाटा टिप्दैन रहेछ तर।
टावरै सानो छ त नि
कहाँबाट ल्याएको यो पानी यत्रो ठुलो है?
बुङदेल झर्नाबाट मान्छेहरू टन्नै आउने रहेछ यार।
बुङदेल झर्ना हेर्न आउँछ कि, ऐतिहासिक झर्ना हो क्या यो।
यसलाई हामीले एकदम प्रिजर्भ गरेर राख्नुपर्छ। ल बुङदेल झर्ना आइपुग्यो, बुङदेल झर्ना यहाँ रहेछ। त्यो अघि हामी पौडी खेलेको ठाउँबाट त्यस्तो टाढा होइन, 2 मिनट जति हिँडेपछि आउँदो रहेछ, म्याक्सिमम् 5 मिनट। ल म झर्ना देखाउँछु है त नजिकबाट। ल यही रहेछ बुङदेल झर्ना चाहिँ। ल जस त्यहाँ तल थियौँ हामी, अनि यसो एटलिस्ट हेरेर त आउनु पऱ्यो नि त कस्तो रहेछ झर्ना भनेर।
अँ
सुनिल त यस्तै रहेछ यार।
नुहाउनको लागि म त त्यहाँ पनि आउँछु कि,
ल कस्तो लाग्यो त बुङदेल झर्ना तिमीलाई?
राम्रो लाग्यो। म त दोस्रोचोटि आएको बुङदेल झर्ना यहाँ।
पाँडेजी कस्तो लाग्यो त?
Fascinating flight, great flight.
तिमी गएर नुहाउन चाहन्छौ त्यहाँ?
म उतै नुहाएँ नि त।
पाँडे तिमी उता माथिबाट चिप्लेर तल झर न।
मान्छेहरू रमाइलो गरेर आएको।
हामी बुङदेल झर्ना पनि गएर आयौँ, अनि त्यहाँ हामीले पोखरी पनि बनायौँ, नेचुरल पोखरी। त्यहाँ हामीले एकदम स्नान गरेर हामी चाहिँ फर्किसक्यौँ। जे होस् आजको हाम्रो मेन टार्गेट त्यही नै थियो कि हामी कुनै झर्ना अथवा हामी पोखरीहरू चाहिँ एक्सप्लोर गर्छौँ भन्ने थियो।
ल है, हेटौँडामा हुनुहुन्छ भने तपाईँहरू यहाँ बुङ्देल झर्नामा आउन सक्नुहुन्छ। रमाइलो रहेछ झर्ना पनि है। हामी चाहिँ झर्नामा नुहाएनौँ, तर झर्नासम्म चाहिँ गयौँ, तपाईँहरूले त्यो भिडियोमा देख्नुभयो होला। अहिले 3 बजेर 56 मिनट गयो, हेटौँडा पुगिसक्यो हामी है। 4 बजेर 12 मिनट गयो। तराईको भाइब्स आउन थालिसक्यो। छुट्टै छुट्टै दुनियाँमा छु जस्तो फिल हुन्छ क्या काठमाडौँमा बसेको र अनि काठमाडौँ भ्याली बाहिर स्पेसली अझ तराईतिर निस्केपछि चाहिँ वेदरदेखि लिएर हावापानी खानपान सबै डिफ्रेन्ट हुन्छ। ल धन्यवाद यहाँसम्म हेरिदिनु भयो। नयाँ हुनुहुन्छ भने यसो सब्सक्राइब गरिदिनु होला है, त्यसले मलाई एकदम मोटिभेट गर्नेछ। ल यो चाहिँ हो हेटौँडाको बुद्ध चोक है त। को को हुनुहुन्छ हेटौँडाबाट सबैजनालाई नमस्कार छ। अनि एकदम सुन्दर सहर छ तपाईँहरूको है। ल thank you for watching, bye.